हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई फेरि स्वागत छ। आज हामी नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा चर्चा गर्छौँ। नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छन्। ती राष्ट्रिय निकुञ्जहरूको क्षेत्रफल कति छ, तिनीहरू कुन कुन जिल्लामा फैलिएका छन्, अनि कुन चाहिँ कसका विशेषताहरू के के छन्, कस्ता जनावरहरू त्यहाँ पाइन्छ भन्ने कुराहरूको बारेमा चर्चा गर्छौँ। यो राष्ट्रिय निकुञ्ज चाहिँ नेपाल लोकसेवा आयोगले लिने विभिन्न इक्जामहरूमा नेपालको राष्ट्रिय निकुञ्जबाट विभिन्न क्वेसनहरू सोध्ने गरेको छ। त्यसैलाई फोकस गरेर मैले आज राष्ट्रिय निकुञ्ज, नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा 12वटै राष्ट्रिय निकुञ्जहरूको बारेमा यहाँ भिडियो बनाउने कोसिस गरेको छु। भिडियो कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला। हामी नेपालका राष्ट्रिय निकुञ्जहरू कतिवटा छन् नेपालमा राष्ट्रिय निकुञ्ज? 12वटा राष्ट्रिय निकुञ्ज छन्, जसमध्ये 2वटा विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्जहरू छन्। 12वटा राष्ट्रिय निकुञ्ज छन् भने 13वटा मध्यवर्ती क्षेत्रहरू रहेका छन् है त नेपालमा। राष्ट्रिय निकुञ्जहरू पढ्दाखेरि हामी स्थापनाको आधारमा राष्ट्रिय निकुञ्ज र क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्ज, ठुलोदेखि सानो, स्थापनाको आधारमा पहिलोदेखि पछिल्लो र क्षेत्रफलको आधारमा ठुलोदेखि सानो राष्ट्रिय निकुञ्जहरू क्रमगत रूपमा पढ्दै जान्छौँ। त्यो हामीले त्यसरी पढियो भने कहिलेकाहीँ लोकसेवामा दिएका मध्ये ठुलोदेखि सानो क्रम कुन ठिक छ राष्ट्रिय निकुञ्जको भनेर भन्न सक्छ र दिएका मध्ये स्थापनाको आधारमा पहिलोदेखि दोस्रो राष्ट्रिय निकुञ्ज कुन ठिक छ भनेर पनि सोध्न सक्छ। स्थापनाको आधारमा राष्ट्रिय निकुञ्ज, यसको सूत्र चाहिँ चितरा बसमा लास खस्यो म शिवपुरी बासभित्र पसे। यहाँ बसे भन्छ, यो चाहिँ पसे भन्ने हो है, पसे भन्ने हो, मैले मिस्टेकले बसे भनेर लेखेको छु। चितरा बसमा लास खस्यो, म शिवपुरी बासभित्र पसे। चितवन राष्ट्रिय निकुञ्ज, लास्टमा पर्सा राष्ट्रिय निकुञ्ज। नेपालमा पहिला सर्वप्रथम स्थापित राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा पछि स्थापित राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको बारेमा कुरा गरौँ है। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय, अब चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, लाबाट लामटाङ राष्ट्रिय निकुञ्ज, सेफबाट से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, 7 नम्बरमा खप्तड राष्ट्रिय निकुञ्ज, 8 नम्बरमा मबाट मकालु वरुण राष्ट्रिय निकुञ्ज, 9 नम्बरमा शिवपुरी राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, 10मा बाँके राष्ट्रिय निकुञ्ज, 11मा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, सबाट है बाबाट बाँके, सबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, 12 नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज। यो चाहिँ नेपालका 12वटा राष्ट्रिय निकुञ्जहरू भए। चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा, लामटाङ, से फोक्सुण्डो, मकालु वरुण। चितरा बसमा लास खस्यो, म शिवपुरी बासभित्र पसे। चितरा बसमा लास खस्यो, म शिवपुरी बासभित्र पसे। स्थापनाको आधारमा राष्ट्रिय निकुञ्ज, चितरा बसमा लास खस्यो, म शिवपुरी बासभित्र पसे। अब हामी एउटा एउटा गरेर राष्ट्रिय निकुञ्जहरूको बारेमा पढौँ। सुरुमा जाउँ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यो पहिला 927 वर्ग किलोमिटर थियो, पछि थपेर 952.63 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। यो चिपमन, चितवन, पर्सा, मकवानपुर र नवलपुर पूर्वमा फैलिएको छ। चिपमन, चितवन, पर्सा, मकवानपुर र नवलपुर। चितवन, पर्सा, मकवानपुर र नवलपुर। नवलपरासी पश्चिम, सरी नवलपरासी पूर्व, चिपमन। चितवन राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर। यो फैलिएका जिल्लाहरू चिपमन सूत्रमा चिपमन, चितवन, पर्सा, मकवानपुर र नवलपुर जिल्लामा के छ यो फैलिएको छ। चितवन, पर्सा, मकवानपुर र नवलपुर। यसको विशेषता हेर्दाखेरि यो एकसिके गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो। एकसिके गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2030 सालमा भएको थियो, विक्रम सम्वत 2030 सालमा। एकसिके गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज है। यो सर्वप्रथम विश्व सम्पदामा सूचीमा सूचीकृत नेपालको राष्ट्रिय निकुञ्ज हो। विश्व सम्पदामा सूचीकृत नेपालको राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्ज सन् 1984 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। सर्वप्रथम भन्दा पनि यो विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज हो है त। दुईवटा राष्ट्रिय निकुञ्ज छन्, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज पनि विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना 2030 सालमा भएको थियो। अब जाउँ रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। चितरा सूत्र अनुसार चितराबाट के आयो? रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर। यसलाई हामी यो चाहिँ जुम्रा भनेर सम्झिन सक्छौँ। यो फैलिएको जिल्लाहरू कुन कुन जिल्लामा फैलिएको छ भनेर। जुम्राको अर्थ के हुन्छ? जुम्ला र मुगु। जुमरा, जुम्ला र मुगु। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यसको विशेषता नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2032 सालमा भएको थियो। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल चाहिँ यही रारा राष्ट्रिय निकुञ्जमा भित्र रहेको छ। ठुलो ताल रारा ताल यही राष्ट्रिय निकुञ्जमा रहेको छ, अवस्थित छ। यसको अर्को विशेषता चाहिँ यसमा चाहिँ हिमाली भालु, थार, घोरल आदिको लागि चाहिँ यो के छ, रारा राष्ट्रिय निकुञ्ज प्रख्यात छ है। अब हामी अर्को राष्ट्रिय निकुञ्जमा जाउँ, त्यो भनेको के हो? अघि हामीले चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको थियो भने रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा है त। तेस्रो राष्ट्रिय निकुञ्ज चितरा बबाट के आउँछ? बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको थियो। यो चाहिँ बर्दिया नामबाटै बर्दिया राष्ट्रिय निकुञ्ज कहाँ कुन जिल्लामा फैलिएको छ? बर्दिया जिल्लामा फैलिएको छ है त। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा फैलिएको छ। यसको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ भने यो बर्दिया राष्ट्रिय निकुञ्जलाई हामी तराई प्रदेश जुन मधेस प्रदेश छ, तराई प्रदेशको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर पनि चिन्छौँ बर्दिया राष्ट्रिय निकुञ्जलाई। 968 वर्ग किलोमिटर क्षेत्रफल बर्दिया जिल्लामा 2032 सालमा के भएको? स्थापना भएको। बर्दिया राष्ट्रिय निकुञ्ज यो बर्दिया जिल्लामा फैलिएको छ है। यसका विशेषताहरू हेरौँ। यसको पहिलो विशेषता तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, 968 वर्ग किलोमिटर क्षेत्रफल। पाटेबाघ, यो चाहिँ पाटेबाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो। बाघ संरक्षणको लागि स्थापना गरेको राष्ट्रिय निकुञ्ज पनि के हो त? बर्दिया राष्ट्रिय निकुञ्ज हो है। सङ्ख्याको हिसाबले चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या धेरै भए पनि बाघकै संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज भनेर बर्दिया राष्ट्रिय निकुञ्जलाई चिनिन्छ। यहाँ चाहिँ भालु, चितुवा, कृष्णसार आदि चाहिँ यो राष्ट्रिय निकुञ्जमा पाइन्छ। चौथो नम्बरमा छ चितरा बसमा बसबाट के आयो? सगरमाथा राष्ट्रिय निकुञ्ज। 2032 सालमा स्थापना भएको सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल 1148। 2032 साल सोलुखुम्बु जिल्ला, 1148 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्जको। यो चौथो ठुलो राष्ट्रिय निकुञ्ज हो सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालका 12वटा राष्ट्रिय निकुञ्जमध्ये चौथो ठुलो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको विशेषता हेर्दाखेरि यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज हो। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, विश्वकै सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज पनि हो यो सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको, सोलुखुम्बु जिल्लामा फैलिएको 1148 वर्ग किलोमिटर क्षेत्रफल, विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज 1979मा है। सगरमाथा राष्ट्रिय निकुञ्ज 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत भयो भने चितवन राष्ट्रिय निकुञ्ज 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो भने सगरमाथा राष्ट्रिय निकुञ्ज 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्जमा कस्तुरी मृग, डाँफे, मुनाल, कालिज आदि जस्ता पन्छी तथा वन्यजन्तुहरू पाइन्छ है सगरमाथा राष्ट्रिय निकुञ्जमा। चितरा बसमा लास बस, चितरा बस भयो, बसमा लाबाट के आउँछ? लामटाङ राष्ट्रिय निकुञ्ज, पाँचौँ राष्ट्रिय निकुञ्ज स्थापनाको आधारमा पाँचौँ राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज सूत्र अनुसार यो पनि 2032 सालमा स्थापना भएको हो। 32 सालमा स्थापना भएका चारवटा राष्ट्रिय निकुञ्जहरू छन्। लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यो नेपालको दोस्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। पहिलो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सिन्टो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर छ भने दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ 1710 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको लामटाङ राष्ट्रिय निकुञ्ज हो। यसको सूत्र सिरनु, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट। सिरनु, यसको यो फैलिएको जिल्लाहरू सिरनु, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा तीनवटा जिल्लामा लामटाङ राष्ट्रिय निकुञ्ज फैलिएको छ। सिन्धुपाल्चोक, नुवाकोट र रसुवा, सिरनु। जैविक विविधताले भरिपूर्ण राष्ट्रिय निकुञ्ज भनेर लामटाङ राष्ट्रिय निकुञ्जलाई चिनिन्छ। जैविक विविधताले भरिपूर्ण। रेड पान्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेर हामी लामटाङ राष्ट्रिय निकुञ्जलाई चिन्छौँ है। रेड पान्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज। त्यसै गरी कस्तुरी मृग, रतुवा, झारल आदि वन्यजन्तुको लागि लामटाङ राष्ट्रिय निकुञ्ज प्रख्यात छ। अर्को 6 नम्बरको राष्ट्रिय निकुञ्ज के छ? चितरा बसमा लासबाट के आयो? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, 3555 वर्ग किलोमिटर क्षेत्रफलमा यो राष्ट्रिय निकुञ्ज फैलिएको छ। यसको स्थापना 2040 सालमा भएको हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर 2040 सालमा स्थापना वर्ग किमी है, 3555 वर्ग किमी 2040 सालमा स्थापना। यसलाई चाहिँ हामी सम्झिँदाखेरि मुडो भनेर सम्झिने, डोल्पा र मुगु, मुगु र डोल्पा दुई जिल्लामा फैलिएको छ। डोल्पा र मुगु दुई जिल्लामा यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज के छ? फैलिएको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भयो, 3555 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, 2040 सालमा स्थापना। यो फैलिएको जिल्लाहरू हेर्दा मुडो, डोल्पा र मुगु, डोल्पा र मुगु जिल्लामा के छ? यो राष्ट्रिय निकुञ्ज फैलिएको छ। अब यसका विशेषताहरू, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, तिब्बती खरायो, तिब्बती खरायोको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी हिमचितुवा, नाउर आदिको लागि पनि के छ? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज प्रख्यात छ है त। अर्को राष्ट्रिय निकुञ्ज छ लासपछि खबाट के आयो? खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज, यो खप्तड राष्ट्रिय निकुञ्ज खप्तड क्षेत्रमा फैलिएको छ। 2000 यसको चाहिँ क्षेत्रफल वर्ग 225 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। खप्तड राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर क्षेत्रफलमा के छ? फैलिएको छ। 2042 सालमा स्थापना भएको खप्तड राष्ट्रिय निकुञ्ज। यो चाहिँ खप्तड क्षेत्रमा बझाङ बाजुरा डोटी अछाम, बझाङ बाजुरा डोटी अछाम खप्तड क्षेत्रमा फैलिएको, खप्तड क्षेत्रमा फैलिएको बझाङ बाजुरा डोटी अछाम, बझाङ बाजुरा डोटी अछाम जिल्लामा फैलिएको छ खप्तड राष्ट्रिय निकुञ्ज। 225 वर्ग किलोमिटर क्षेत्रफल, 225 वर्ग किलोमिटर क्षेत्रफल, 2042 सालमा स्थापना, 2042 सालमा स्थापना। खप्तड क्षेत्र बझाङ बाजुरा डोटी अछाममा फैलिएको। अगाडि बढौँ है। खप्तड क्षेत्र बझाङ बाजुरा डोटी अछाम 225 वर्ग किलोमिटर 2042 साल। चितरा बसमा ला स सगरमाथा ख खस्योबाट के आयो? खप्तड राष्ट्रिय निकुञ्ज आयो। खप्तड राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर क्षेत्रफल 2042 सालमा स्थापना। खप्तड क्षेत्र अर्थात् बझाङ बाजुरा डोटी अछाम, बझाङ बाजुरा डोटी अछाम जिल्लामा फैलिएको छ। यो खप्तड क्षेत्रमा फैलिएको राष्ट्रिय निकुञ्ज हो, बझाङ बाजुरा डोटी अछाम खप्तड क्षेत्र। यसका अब हामी विशेषतामा जान्छौँ। खप्तड क्षेत्रमा फैलिएको राष्ट्रिय निकुञ्ज यसको एउटा विशेषता हुन्छ। खप्तड क्षेत्रमा पर्ने राष्ट्रिय निकुञ्ज। यसको अर्को विशेषता रतुवा, कस्तुरी मृग, घोरल, रतुवा, कस्तुरी मृग, घोरल, चरीबाघ, चितुवा, जङ्गली कुकुर आदिको लागि के छ यो खप्तड राष्ट्रिय निकुञ्ज प्रख्यात छ। भनेको यो खप्तड राष्ट्रिय निकुञ्जमा यस्ता खालका वन्यजन्तुहरू पाइन्छन् है। 8 नम्बरमा छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना। यो राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। 2049 सालमा स्थापना भएको, 1500 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यो नेपालको तेस्रो ठुलो राष्ट्रिय निकुञ्ज हो। पहिलो सेफोखेरो राष्ट्रिय निकुञ्ज, दोस्रो लामटाङ राष्ट्रिय निकुञ्ज, तेस्रो मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। 1500 वर्ग किलोमिटर क्षेत्रफल, 35 55 1710 1500 वर्ग किलोमिटर क्षेत्रफलको के हो त मकालु वरुण राष्ट्रिय निकुञ्ज। चितरा बसमा लास खस्यो, मबाट के आयो मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना, 1500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको। सङ्सो भनेर सम्झिने, सङ्सो। मकालु वरुण राष्ट्रिय निकुञ्ज दुईवटा जिल्लामा फैलिएको छ, सङ्सो, सङ्खुवासभा र सोलुखुम्बु। सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा यो मकालु वरुण राष्ट्रिय निकुञ्ज के छ फैलिएको छ। सङ्सो, सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। यसको विशेषताहरू हेर्दा विश्वका दुर्लभ वन्यजन्तुहरू, यो वन्यजन्तु भन्दा पनि वनस्पति, विश्वका दुर्लभ वनस्पति जङ्गली कालो भालु, विश्वका दुर्लभ वनस्पति जङ्गली कालो भालु र दुर्लभ चराहरू यो राष्ट्रिय निकुञ्जमा पाइन्छ। दुर्लभ चराहरूको लागि चाहिँ के छ यो राष्ट्रिय निकुञ्ज प्रख्यात छ। विश्वका दुर्लभ वनस्पति, जङ्गली कालो भालु र दुर्लभ चराहरूको लागि यो राष्ट्रिय निकुञ्ज प्रख्यात छ। अर्को राष्ट्रिय निकुञ्ज छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज यो 2058 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो नेपालको दोस्रो सानो राष्ट्रिय निकुञ्ज हो। पहिलो सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो भने दोस्रो सानो राष्ट्रिय निकुञ्ज कुन हो त? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा स्थापना, 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको राष्ट्रिय निकुञ्ज। यसलाई सम्झिँदाखेरि सिधा कानुन भनेर सम्झिने, सिधा सीबाट सिन्धुपाल्चोक, सिधा कानुन सीबाट सिन्धुपाल्चोक। यो राष्ट्रिय निकुञ्ज फैलिएका जिल्लाहरू है, सिन्धुपाल्चोक, धाबाट धादिङ, काबाट काठमाडौँ, नुबाट नुवाकोट, सिधा कानुन, सिधा कानुन। न चाहिँ यसमा त्यति यो उ मिलाउनलाई राखेको है त, सूत्र मिलाउनलाई। यसका विशेषताहरू राजधानीबाट विश्वकै राजधानीबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज, विश्वकै राजधानीबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। यसको अर्को विशेषता ध्वासे चितुवा, अछामी बाँदर, ध्वासे चितुवा, अछामी बाँदर। विश्वकै राजधानीबाट नजिकको राष्ट्रिय निकुञ्ज, सिधा कानुन, सिन्धुपाल्चोक, धादिङ, काठमाडौँ, नुवाकोटमा फैलिएको राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भयो। अनि 10 नम्बरमा अर्को छ बाँके राष्ट्रिय निकुञ्ज।
बाबाट बासमा रहेको बाबाट बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा स्थापना है। बाँके दाङ सल्यान, बादास बदास बादास, बाँके दाङ सल्यान, बाँके दाङ सल्यानमा तीनवटा जिल्लामा यो बाँके राष्ट्रिय निकुञ्ज फैलिएको छ। 2067 सालमा स्थापना, 550 वर्ग किलोमिटर क्षेत्रफल, बाँके दाङ सल्यान जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज के हो त? बाँके राष्ट्रिय निकुञ्ज हो। यसको चाहिँ 2067 सालमा स्थापना, 550 वर्ग किलोमिटर क्षेत्रफल, बाँके दाङ सल्यान, बादास अथवा बदास जे तपाईलाई सजिलो लाग्छ, तीनवटा जिल्लामा फैलिएको छ बाँके दाङ सल्यान। यसका विशेषताहरू हेर्दा बाघको लागि प्रख्यात छ, बाघ, चौसिङ्गा, बाघ, चौसिङ्गा, सालक, हुडार आदि वन्यजन्तुको लागि के छ? बाँके राष्ट्रिय निकुञ्ज प्रख्यात छ। यो बाँके राष्ट्रिय निकुञ्ज चाहिँ कालापत्थरमा बसेको मन्त्री परिषदको बैठकले यसलाई स्थापना गर्ने निर्णय गरेको थियो। कालापत्थरमा बसेको मन्त्री परिषदको बैठकले बाँके राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय गरेको थियो है। कालापत्थरको बैठक चाहिँ 2066 साल मङ्सिर महिनाको 2066 साल मङ्सिर 19 गते मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविर कालापत्थरमा बसेको थियो। 2066 मङ्सिर 19 मा बसेर 2067 सालमा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको हो। अर्को छ बाँकेपछि के आयो? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 2073 9/27 9/7 मा स्थापना भएको, 2073 9 महिना 7 मा 2073 मा स्थापना। यो चाहिँ 305 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो चाहिँ कञ्चनपुर जिल्लामा पर्छ है। वर्ग किलोमिटर कञ्चनपुर जिल्लामा बाँके राष्ट्रिय सरी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज रहेको छ। कञ्चनपुर जिल्लामा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्ला, 2073 सालमा स्थापना, 305 वर्ग किलोमिटर क्षेत्रफल। यसको विशेषता हेर्दा बाह्रसिंगेको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेर, बाह्रसिंगेको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेर हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई चिन्छौँ। त्यसै गरी बाह्रसिंगे, गैडा, हात्ती, बाह्रसिंगे, गैडा, हात्ती, बाघ, पाटेबाघ, भालु आदिको लागि, आदि वन्यजन्तुको लागि के छ? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रख्यात छ है। अर्को 11औं नम्बरमा रहेको छ, सरी अब लास्ट 12औं नम्बरको राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज, नेपालको सबैभन्दा पछिल्लो स्थापना भएको राष्ट्रिय निकुञ्ज भनेर हामी पर्सा राष्ट्रिय निकुञ्जलाई चिन्छौँ। 2074 सालमा स्थापना, 2074 जेठ 19 गते स्थापना भएको थियो यो राजपत्रमा प्रकाशित। 2074 यो 627.39 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, 627.39 वर्ग किलोमिटर। यो पर्सा राष्ट्रिय निकुञ्ज चितवन, पर्सा र मकवानपुर जिल्लामा फैलिएको छ। चितवन, पर्सा, मकवानपुर जिल्लामा, चितवन, पर्सा, मकवानपुर जिल्लामा फैलिएको छ। नेपालको सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज 2074 सालमा। यो पर्सा वन्यजन्तु आरक्षणबाट पर्सा राष्ट्रिय निकुञ्जमा स्तर उन्नति भन्दा पनि यो पर्सा पहिला वन्यजन्तु थियो, पछि राष्ट्रिय निकुञ्ज भएको हो। चितवन, पर्सा, मकवानपुर जिल्लामा फैलिएको छ। चिप म मात्र यसमा हुन्छ, न थप्यो भने के छ चितवन राष्ट्रिय निकुञ्ज फैलिएको जिल्ला आउँछ। यसका विशेषताहरू हेर्दाखेरि यो सालक, हुडार, पाटेबाघ, चौसिङ्गा, सालक, हुडार, पाटेबाघ, चौसिङ्गा, गौरीगाई, गैँडा, आदिको लागि प्रख्यात आदि वन्यजन्तुहरू के छ यो पर्सा राष्ट्रिय निकुञ्जमा पाइन्छ है। अब हामी क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्ज सूत्रसहित पढ्छौँ। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो राष्ट्रिय निकुञ्ज। सूत्र चाहिँ सेल म सबची, सब्जी भन्छ नि त तरकारीलाई, सबची पकाई बासु खसिरा। सेल म सब्जी सबची पकाई बासु खसिरा। यसलाई चाहिँ तपाईहरुले यो बासु खसिरा, सेल म सब्जी पकाई बासु खसिरा, सेल म सब्जी पकाई बासँग खान्छु भने जस्तो गरेर सम्झिने हो के। सेल म सब्जी पकाई बासँग खान्छु, सेल म सब्जी पकाई बासु खसिरा, सेल म सब्जी पकाई बासँग खान्छुलाई अपभ्रंश गरेर सेल म सब्जी पकाई बासु खसिरा। से फोक्सुण्डो, लामटाङ, मकालु बरुङ, सगरमाथा, बर्दिया, चितवन, पर्सा, बाँके, शुक्लाफाटा, खप्तड, शिवपुरी, नागार्जुन, रारा। एकमा से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, 2 नम्बरमा लामटाङ राष्ट्रिय निकुञ्ज, 3 नम्बरमा मकालु बरुङ राष्ट्रिय निकुञ्ज, 4 नम्बरमा सगरमाथा राष्ट्रिय निकुञ्ज, 5 नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज, 6 नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज 953, 7 नम्बरमा पर्सा, 8 नम्बरमा बाँके राष्ट्रिय निकुञ्ज, 9 नम्बरमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 305, 10 नम्बरमा खप्तड राष्ट्रिय निकुञ्ज 225, 11 नम्बरमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 159, 12मा रारा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर क्षेत्रफल, लामटाङ राष्ट्रिय निकुञ्ज 1710 वर्ग किलोमिटर क्षेत्रफल, मकालु वन राष्ट्रिय निकुञ्ज 1500 वर्ग किलोमिटर क्षेत्रफल, सगरमाथा राष्ट्रिय निकुञ्ज 1148 वर्ग किलोमिटर क्षेत्रफल, बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर क्षेत्रफल, चितवन राष्ट्रिय निकुञ्ज 952.63 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, पर्सा राष्ट्रिय निकुञ्ज 927 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज 627.39 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 305, खप्तड राष्ट्रिय निकुञ्ज 225, शिवपुरी नागार्जुन 159, रारा राष्ट्रिय निकुञ्ज 106। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। मैले तपाईहरुलाई स्थापनाको आधारमा राष्ट्रिय निकुञ्ज र क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरू पढाएँ। स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरू चितरा बसमा लास खस्यो, म शिवपुरी बासभित्र पसेँ भन्ने सूत्र थियो भने क्षेत्रफलको आधारमा ठुलोदेखि सानो राष्ट्रिय निकुञ्जको सेलमा सब्जी पकाई बासु खसिरा भन्ने हुन्छ। चिपमन चितरा बसमा लास खस्यो, म शिवपुरी बासभित्र पसेँ, सबभन्दा।